र हर ग्रुपमा हुन्छ है एउटा त्यो अनुहारमा दनुहारको केटा जसको कामै केही हुन्न, स्टाइल पुरा पार्ने पोस्ट दिने भएको।
त्यही भएर गरिदिनु होला। अनि हामी जान्छौँ।
यो बोक्नी कसले अरे?
अब बोक्ने चाहिँ अब जो बलियो छ मै बोक्छु, त्यो पनि बलियो मै छु, मै बोक्छु।
ल है त्यो साथी चाहिँ यहाँभित्र छिर्यो सोध्नको लागि, यसो मन जान्छ है भित्र के रहेछ कसो रहेछ बुझ्न। केटाहरू बस्दै गर है, यहाँ अँध्यारो अँध्यारो रहेछ, माथिबाट यहाँबाट यस्तो खर्केटी चढ्ने अँध्यारो। फाइनल्ली है गाइज हामीले चाहिँ यहीँ यही रुम लियो यहाँ माथि। यो अहिले चाहिँ यो म बाल्कनीमा हो, राम्रै छ रुम। जे होस् हामीले अरू पनि सोधेको रुम, अरू चाहिँ अलिक महँगो महँगो रहेछ कि यता, त्यही भएर हामीसँग त्यति धेरै बजेट पनि छैन, जति ल्याएको त्योमै एडजस्ट गरेर गर्ने भनेर यहीँ लियो। दुईवटा रुम लिएछ, एउटा रुममा एउटा कोठामा चाहिँ तिनजना, हामी छजना हो नि त, एउटा तिनजना सुत्न मिल्दो रहेछ कि। रुम देखाउँछ है, यस्तो छ। यहाँ छ एउटा बेड, अनि यहाँ पुरा त्यो राजावाला सोफा छ, अनि त्यहाँ दुईजना त्यहाँ सुत्ने, अनि अर्को चाहिँ टक्क यताबाट गयो, यता चाहिँ यस्तो छ क्या, ठुलो बेड चाहिँ यहाँ तिनजना मिल्छ। अझ जस्तै म पातलो मान्छे पनि सुत्न मिल्यो। र यहाँको बाथरुम चाहिँ यस्तो यता एट्याचवाला। ल यही नै है त। र हामी अहिले अब एकछिन फ्रेस भइन्छ, झोला पनि बिसाएको छैन है, एकछिन फ्रेस भएर टक्क भेट हुनुपर्छ होइन, होइन ठिक छ होइन, सब ठिक छ। सो गाइज है त हामी चाहिँ फ्रेस भएर निस्किसक्यौँ। मैले नुहाइदिएँ यहाँ टाउको, अति टाउको पनि दुखिरहेछ। र अहिले हाम्रो यहाँ चाहिँ यो बाल्कनी है, हाम्रो यहाँ हामी बसेको रुमको बाल्कनी यस्तो छ, तलतिर केटाहरू हिँडिरहेछ। अहिले चाहिँ मलाई गोरो देखियो, अहिले चाहिँ आउँदा कालो देखेर कस्तो भएछ, लास्टै धुलो नै धुलो भएको थियो कि, अहिले त टाउको दुखिरहेछ एकदम त्यो घाम धुलोले गर्दा। अब यहाँ चाहिँ भोक पनि लागिरहेछ। अब केटाहरू सब रेडी हुँदैछ, यहाँ केटाहरू भित्र रेडी हुँदैछ। अनि केटाहरू रेडी भएर बाहिर गएर यहाँ चाहिँ फुडिङ चाहिँ नहुँदो रहेछ, यहाँको चाहिँ लजिङ मात्र रहेछ। बाहिर गएर टक्क खाजा साजा खाइन्छ पहिला चाहिँ, अनि यसो घुमिन्छ, उता गएर उताको हेर्नुपर्छ है त। ल केटाहरूको यहाँ फोटोसुट हुँदैछ। ओ आमा यार, ए हेन्सी यार, ए थाहा पाइ पनि डेन्जर लजाइदियो क्या। उसलाई थाहा थियो मैले भिडियो गरेँ पनि पछि अलिक ढिलो लजाएको त्यो मान्छे। तर यहाँ केटीहरू पनि राम्री राम्री छ यहाँ, हामीले जिस्काउनु त मिल्दैन, त्यही पनि राम्री राम्री केटी। सो गाइज चाहिँ हामी चाहिँ अहिले ट्याक्क रेडी सेडी भएर अब यता खाजा खानालाई हेरेर हामीले ढोका चाबी पनि लाएर आइसक्यौँ। अब उता यसो खाजा खान कता हुन्छ त्यता जान्छौँ। भोक पनि अति लागिरह, पुरै केटाहरू त चिक्ना भएर यता त भन्न परेन। ओ मरुनवाला म चाहिँ अहिले चाहिँ अलिक गोरो गोरो देखियो होला कि, अहिले त मेरो असली रूप अघि देखिरहेको थियो, अहिले ठ्याक्क असली रूप देखेको थियो। अनि फेरि पनि मैले नुहाएर टक्क म जस्तो छु त्यस्तैमा आइसकेँ। ल र हर ग्रुपमा हुन्छ है एउटा त्यो अनुहारमा दनुहारको केटा जसको कामै केही हुन्न, स्टाइल पुरा पार्ने पोस्ट दिने भएको, त्यो चाहिँ त्यो मान्छे चाहिँ यहाँ पछाडि चस्मा लगाएको हो। अनुदान हजुर यो दिने। ल यिनले मलाई चस्मा माग्दैछन्, यो थाहा होला के अरे कस्तो हो कुनवाला हो। म यिनलाई दिँदैछु एकछिनलाई, फेरि किम्यो एकछिनलाई मैले सफा सफा गरेर लाएको छु, बुट चाहिँ बनाइदियो के अरे। म यहाँ राख्छु एकछिनमा हाम्रो चाबी चाहिँ। पानी नि परिरहेको, हल्का थोपा थोपा पानी परिरहेछ। हामी सकेसम्म छिटो गरेर आउनुपर्छ यहाँ रुममा, तर बेलुका चाहिँ रुमको चिल आउट चाहिँ बेलुका फेरि हामी बेलुका पनि देखाउँछ। सब केटाहरू ओहो ये आमा कति राम्रो देखियो क्या, सबलाई हिरो हिरो देखियो क्या अरे। ए मेरो त म आफै खिचिहाल्छु नि, मलाई चाहिँ कस्तो देखियो है दाइ, do comment. भोक चाहिँ अति नै लागिरह र है त अहिले एकछिनमा त्यहाँ गएर भेट्नुपर्छ। केटाहरू चाहिँ यहाँ बाइक थन्काउन गइरहेछ है, यहाँ माथि यहाँ राख्न नपाउँदो रहेछ भन्नाले रातभरिलाई पार्किङ अलिकति सेक्युर गर्नु पऱ्यो नि त।
यहीँ बाइक राखेकोमा के हुन्छ कि भनेर यसो सोध्नु पर्यो। म त यहीँ छोडिदिनु आउँदै भने त कता लिएर जाने?
अङ्कल यहाँ बाइक राख्यो भने के हुन्छ कि नै रातभरि?
हुन त केही हुँदैन के अरे, हुनु पनि सक्छ। अब पार्किङ छ।
ए पार्किङ कता हो? तलतिर हो?
त्यहाँ माथि पनि छ, यता तल पनि छ।
ए
चेपेर राख्यो भने आफ्नो सेफ हुन्छ।
ए ल हस् हुन्छ। खोइ यता तल कतै भन्नुभयो, त्यो यहीँ पनि छ अरे पार्किङ कता। हामीले चाहिँ अब यहाँ हाम्रो मेरो त छैन बाइक, म खुट्टावाला हो, त्यही पनि केटाहरूको अब बाइक त स्याहार्न पऱ्यो नि त, नत्र रातभरि बस्ने जे पनि हुनसक्छ। र है गाइस हामी चाहिँ अहिले यहाँ खाजासाजा खानलाई यहाँ छिरिएछ, यहीँ खाइन्छ खाजा। यहाँको चाहिँ यस्तो छ है ब्याम्बोवाला। न ओ सही रहेछ त्यो, यो पुरै ब्याम्बो नाम, यो यहाँको चाहिँ नामै ब्याम्बो रेस्टुरेन्ट रहेछ क्या, त्यही भएर यहाँको पुरै यस्तो अर्ग्यानिक टाइपको।
त्यहाँ त पाइन्छ,
नो स्मोकिङ हो यहाँ।
यहाँ त मिल्ला नि, यहाँ त मिल्छ।
यहाँ यस्तो यहाँ पनि छ बस्ने ठाउँ, बन्दीपुर ब्याम्बो कटेज है यो उसको नाम चाहिँ। हामी ए यहाँ चाहिँ लभ रहेछ, ओ लभवाला, I love you guys.
त्यही तपाईँ
हामी यहाँ बसेको झन् चिल हुन्थ्यो के अरे, तर के यहाँ बस्दाखेरि चाहिँ अहिले पानी परेछ क्या, त्यही भएर अहिले एकछिन हामी नबस्ने, उता बस्ने। भोक आऊ आऊ केटा यतै। र गाई चाहिँ हामी चाहिँ यहाँ लगभग त्यही 4.5 घन्टामा आइपुगेको थियो। र केटाहरूको ट्रिप कस्तो भयो म केटाहरूलाई सोध्छु है त। किम ल नलजाइकन भन कस्तो भयो? राम्रो भयो अनि
मलाई पनि दामी भयो,
दामी भयो हो। अनि तिम्रो
दामी भयो। धुलो सुलो थियो मस्त, त्यही पनि धुलो काटेर आयो, अहिले रमाइलो हुँदैछ।
रमाइलो अहिले फ्रेस होइन, नुहाएर चट्ट निस्केर सबैलाई सच भन्थ्यो नुहाएकै हो कि टाउको मात्रै नुहाएको।
नुहाएर चट्ट भएर अब यो साथ त म भन्न सक्दिनँ।
अनि हाम्रो सोल्टी लाउरे सोल्टी,
एकदम दामी भयो, दामी।
र यो लाउरे सोल्टीको म एउटा कहानी अर्को के भन्छु भन्दा, जुन मेरो म च्यानल मोनिटाइज गर्ने बेलामा उसले हेल्प गरेको छ, thank you so much है। ताली मारेर सबले उसको लागि मेरो च्यानल मोनिटाइज बनाउन उसले एकदम हेल्प गरेको थियो। अब अर्को स्वप्निलको पनि छ नाम रञ्जन गुरुङ, सबै यस्तै भइहाल्यो। अब ठिक छ, अब फेरि के भन्न चाहन्छौ तिमी?
त्यस्तै गर्दै जाऊ, राम्रो गर्दै जाऊ।
Thank you so much. छिट्टै तिमीलाई खुसी बनाउन पाऊँ। अनि यो अस्मितको एउटा मान्छेले नि यहाँ हेऱ्यो भने अस्मित आज हिरो देख्यो। यो अस्मितको लागि भयो भने त्यहाँ लाइक हान्न पर्छ है। अघि यता ख्यामेको पानी हो, के भन्छस् त?
एकदम राम्रो छ, आउनु होला, एकदम राम्रो।
एकदम राम्रो छ। कस्तो भयो ट्रिप? हो एकदम राम्रो। अहिले चाहिँ हामी यहाँ सब हामी यहाँ खाजासाजा कुरिरहेको, भोक त लागिरह, एकछिन खाजापछि फेरि अझै अझै राम्रो जोस हुन्छ केटाहरूको, अनि त्यसपछि अझै राम्रो हुन्छ है। र गाई चाहिँ केटाहरू चाहिँ त्यहाँ बसिरहेको छ, म यसो यहाँ छु र केटाहरूले मलाई हेरेर हाँसिरह। म चाहिँ के भन्न लाग्यो भन्दा, अब मैले घर ट्याक्क पैसा नहाल्ने तरिकाले एकदम ट्रिक लगाएको, त्यसको लागि चाहिँ म म्यानेजर हो कि आज। अब म्यानेजर गरेर म उठाउने, म उठाएपछि फेरि पैसा धेरै उठ्छ, त्यसपछि मैले मेरो भागको हाल्न पर्दैन है। ल ल ल ल उठाउँ न त पैसा, ल ल मेरो आयो। यो चाहिँ त्यो ट्रिक है। ल यहाँ हाम्रो अब म म्यानेजर भइहालेँ के अरे आजको लागि।
यता कति हो आफूले याद राख है, थाहा छ नि तिमी।
टक्क ट्याक्क यहाँ उठेछ हाम्रो पैसा। यो चाहिँ अब मैले यहाँ ट्याक्क राख्छु, सबले उठाइयो, ट्याक्क सबले उठाइयो, सबले उठाइयो।
ए होइन मैले
यहाँ कति उठ्यो त्यो त अब गन्छु है म, 1 2 3 4 5 6 7 8 9 10 11, 11,000 उठ्यो। यतिमा हामीले अब हाम्रो टक्क यहाँ ट्रिप सकाउन पर्छ। हामीले होटल पनि अलि त्यस्तो एक्सपेन्सिभ पनि हेरेको छैन है, ठिक्ककोवाला होटल हो। पहिलावाला सोध्न गएको कति भन्यो अरे सङ्गीत पहिलाको होटललाई
7 5
7500 अरे। त्यसलाई यही पैसाले ठ्याक ठ्याक दिनुपर्छ। त्योभन्दा उता हामी त्यहाँ बसिएन, हामी यतै आएर ल ठिक छ। हामीले पर एउटा होटलको त्यही 1000 छ। अब टक्क म यो म्यानेजरले यो राख्नुपर्छ क्या के
त्यो उस त देऊ, हप्ता चलिरहेको
ट्याक्क यहाँ पैसा यसरी राखेपछि अब भोलि ट्याक्क जहाँ जहाँ बिलिङ हुन्छ नि त्यो बेला यो गएर बुझाउने, अनि त्यही हुन्छ है। अनि भनेको अनुसार त्यही सबलाई थाहा भयो होला नि ट्रिक। ल यही है त। केटाहरूको जुस आयो है यहाँ। के हो यो? खिम हो, लसी हो, मिक्स लसी हो। कस्तो हो पर्पित? मिठो हो? खिम चाह त।
छिट्टै यहीँ कति टाढो
यहाँ लास्टै मिठो रहेछ, अर्काको धेरै खाइदिनु हुन्न, मिठो है। अहिले यहाँ चाहिँ खाजा आइसक्यो, तुरन्त हुँदैछ, अति भोक पनि लागिरहेको थियो। अहिले चाउमिन, यो बफ चाउमिन है, केटाहरू पनि यता आउँछ।
So please support, please support small channel.
Yes, sir. Yes, sir. Yeah.
Please don't support big channel.
Big channel.
Support small channel so we can bring you many new vlogs, many new beautiful places.
Video.
So please subscribe to Music Lover Bisu. Thank you.
Doing vlog is not a small thing, huh?
Doing vlog is very difficult. So please support small channel. Please subscribe. Please. I'm requesting you. In my bottom of the heart. Please request subscribe to Music Lover Bisu.
So guys चाहिँ अहिले चाहिँ रातिको कति बजेछ भन्दा 10 बजेर 15 मिनट गर्छ। हामी चाहिँ यहाँबाट यहाँ केटाहरूले खायो यताउति भयो अनि यहाँबाट निस्केको। अब चाहिँ हामी रुममा गइन्छ। निन्द्रा पनि लाग्यो, दिउँसोबाट ज्यान पनि थाकिरहेको थियो, जस राम्रै भयो यहाँ। अब उतै रुममा गएर उस हुन्छ है, अनि उतै रुममा गएर बनाउँछु। आजको अब यही भएको दिन, आज डे वान, भोलि डे टू चाहिँ भोलि हेरौँला है कस्तो हुन्छ। औ के छ, चिल छ ल केटाहरू यहाँ। अब चाहिँ हामी जाने क्रममा यहाँ हाम्रो खिम र हाम्रो त्यहाँ सेकेन्ड म्यानेजर चाहिँ त्यहाँ बिलिङमा अझै पनि छन् र बन्दीपुर ब्याम्बो हामी चाहिँ यहीँ गरेको। तपाईँहरू आउनुभयो भने चाहिँ यहीँ उस गर्नु होला, यहाँ जे होस् राम्रै लाग्यो, ठिकै भनौँ न, जे होस्। के भन्नु र अरू त केटाहरू हामी यहाँ कुट्दैछौँ। ल है, तपाईँहरू कोही यहाँ आउनुहुन्छ नि यहीँ उस गर्नु होला, बन्दीपुर ब्याम्बो हो नि यहाँको। हजुर उहाँको एकदम सर्भिसहरू सबै राम्रो थियो र हामीलाई जाने बेलामा यो दिनुभएको छ gift. Thank you so much है यसको लागि चाहिँ।
च्यानलको नाम पो भन्दै।
ए मेरो यो युट्युबमा आउँछ है, यो युट्युबको लागि हो कि मैले खिचेको, म्युजिक लभर विष्णु भ्लग्स है, हेर्नु सब्सक्राइब गरिदिनु है।
अब हामी यहाँबाट जाँदैछौँ र हामी अब खानासाना खाइयो, अब हामी रुममा जाँदैछौँ। अनि खाना पनि लिएर गइयो, त्यही भएर गरिदिनु होला। हामी जाने बोक्ने चाहिँ अब गुजो बलियो समय बोक्छु, त्यो पनि बलियो मै छु, मै बोक्छु।
यो बोक्ने कसले अरे?
हामी जाँदैछौँ, ल आउनु होला।
ल ल ल ल है त, यस्तै नै भयो, रमाइलो भइरह। र है those who are new, don't forget to subscribe my channel and don't forget to press bell icon. यस्तो छ है नाइट सिन चाहिँ, सबको रमाइलो पनि हुँदैछ। हामी चाहिँ रुमतिर फर्किँदैछौँ के अरे, रुममा गएपछि भेट्नुपर्छ। हाम्रो यहाँ अर्को छन् क्यामेराम्यान। सो गाइज चाहिँ अहिले चाहिँ ठ्याक्क 11 बजिसक्यो, हामी चाहिँ रुममा आयो। हाम्रो रुम यहाँ अस्ति पल्टिसक्यो, दुई केटाहरू दुई चारजना त्यहाँ बाहिर छन्। अब यति नै थियो आजको दिन। सो गुड नाइट है त गाइज, भोलि कस्तो हुन्छ अब भोलि हेर्नुपर्छ। आजको लागि यति नै, bye bye, good night everyone, love you all. So guys है good morning and welcome back to another day. आज चाहिँ डे 2, अहिले चाहिँ 9 बजे छ है। अहिले चाहिँ 9 बजे छ ठ्याक्क उठ्यो, केटाहरू सब अहिले उठ्दैछ, भित्र रेडी हुँदैछ। अब पहिला खाजा खान जान्छ। हिजो राति अलि ढिलो नै सुतिएको थियो र अब आज यसो रको कता कता छ त्यहाँ घुमिन्छ है, अनि त्यहाँ घुमेर हेर्नुपर्छ है त। र है गाइज यहाँ चाहिँ हिजो पानी परेको थियो, अहिले चाहिँ हामी यहाँ चिया खानलाई हिँडेको। ऊ त्यहाँ हेर त, यहाँ त हिजो कतिजनाले यो रुम अभाइलेबल हेरेर अरे लास्ट यो तोरी केटाहरूले म आँखा देख्नेलाई नि म आँखा नदेख्ने बनाएको थिएँ, लसी अभाइलेबल हेरेर भनेर रहेछ के।
मलाई त बोलेको नि थिइनँ त्यसमा त देख्दा पनि देख्दिनँ।
ऊ त्यहाँ
यो त्यसमा
ऊ त्यो तीहरू चाहिँ फोटो हान्दै हिँडे हो, खोइ त नि तिनीहरू त उहाँ पुगेर रहेछ त। भन त
छ होला नि तिमीसँग अघि देख्ने।
तिमीले फिर्ता दियो त।
ए मैले हेरेको छैन क्या।
ल है अब हामी चाहिँ यहाँ चिया खान्छ। उता चाहिँ केटाहरू फोटो खिच्दैछ अनि यतै आउँछ अब त्योहरू पनि। हिजो हाम्रो उतातिर झन् खतरा पानी परेर रहेछ के अरे सुनेको थिएँ। र है मेरो चाहिँ हिजो यहाँ उस भयो क्या, बाइकको त्यो हावाले हानेर यस्तो ओठ एकदम फुटे जस्तो भयो। म चाहिँ लिप गार्ड किन्छु एउटा, अहिले जाँदा पनि चाहिन्छ फेरि। दाइ लिप गार्ड छ र? छैन है। दाइ हाम्रो चाहिँ यहाँ अब यसो चिया सिया हुन्छ र मैले यहाँ लिप गार्ड किनेर ल्याइसकेको।
त्यही इफेक्ट्समा खिच्दैन मेरो।
यो मैले यस्तै गरेर ट्याक्क लगाएँ।
अहिलेको इफेक्ट्समा यो चस्मा लाउँथ्यो सङ्गीतको।
के खिचेको यस्तो गरी गरी यता हेर न मोबाइल घोप्टाइ घोप्टाइमा दामी तरिकाले घोटी घोटी लगाइयो लिप गार्ड पनि।
दामी आहा दामी झन् राम्रो आउँछ नि त्यसरी।
एकछिनमा यहाँ चिया खाने हो, अनि चिया खाएर चिया अनि चियासँग अर्को के चियासँग खानेकुरा पनि छ, त्यो चाहिँ म भन्दिनँ है। ल हाम्रो चिया चाहिँ आयो। ल चियर्स हानिदिउँ सबजना।
मर्निङ है।
ल है त, गुड मर्निङ एभ्री वान। ल चियर्स।
चिया मिठो चिया।
ल है हामी चाहिँ यहाँबाट चिया सिया खाइयो। चिया खाएर अब यसो यता घुम्न गइन्छ। यता हिजो खास हिजो राति भएर त्यो हेरेको थिएन कि कस्तो उतासम्म के के छ हेर्छ है। म पहिला आउँदा नि त्यता त घुमेको थिएन। यी यहाँको मन्दिर हो। यस्तोमा नि होटलमा नि दामी आउँछ फोटोहरू। यो चाहिँ मन्दिर है, यही नै हो। वहाँबाट यतासँग यो बाटो चाहिँ एकदम अलि राम्रो छ क्या, यस्तो राम्रो भाइ आउने खालको। केटाहरूको यहाँ चाहिँ पालै पालो फोटोसुट हुँदैछ। मैले चाहिँ मेरो फोटो एकचोटि पनि खिचेको छैन, किनकि खासै गतिले आएन कि फोटो। अनुहार नै नराम्रो भएर होला फोटो पनि गतिले आएन। यहाँ पछाडि चाहिँ मन्दिर हो नि त, मन्दिर। साँझ परेपछि मिलाइलाई। ल है गाइज, हामी चाहिँ अब यहाँबाट निस्केको। हामी बसेको होटल चाहिँ यो नमस्ते गेस्ट हाउस हो। आन्टीको यहाँ राम्रो थियो, जस राम्रोसँग बसियो। ल आन्टी गयो है, ल हस् हुन्छ। केटाहरू चाहिँ अगाडि टक्कै यहाँ हिजो बसियो नि त। जस रुम राम्रै लाग्यो त्यो के अरे उस अनुसार ठिकै हो भनौँ न। त्यो त्यस्तो लो एक्सपेन्सेस नै हेर्ने हो भने चाहिँ ठिकै हो। जे होस् बाल्कनी भएको, खाना चाहिँ केही पनि नपाउँदो रहेछ कि त्यहाँ। त्यो चाहिँ हामीले पहिला खाना चाहिँ बाहिर गएर खायो। त्यहाँ सुत्न मात्रै जे यताउति सब रुमहरू पनि ठिक्कको, त्यति महँगो पनि होइन। यहाँ अरू अरू त्यो उस महँगोहरू हेर्न भन्दा कि यो ठिकै छ, जे होस् मलाई चाहिँ ठिकै लाग्यो। ल है गाइज, हामी चाहिँ अहिले त्यो जुन हामी हिजो बसेर त्यो खाएको थियो नि, त्यो त्यहीँ नै आयो, त्यही रेस्टुरेन्टमा आयो। अब यहाँबाट खानासाना खाने अनि एकछिन कता हुन्छ त्यहाँ गयो घुम्यो, अरू नगएको ठाउँहरू गइन्छ र त्यतैबाट फर्किन्छौँ है। र के अरे त्यो हामी बसेको रुमहरूमा चाहिँ त्यति खानासाना केही नपाउँदो रहेछ कि, त्यो बाहिरबाट खाने रहेछ। त्यही भएर हामीले त्यहाँ उस गयो, ठिकै हो जे होस् बाहिरबाट खाएको नि। अब त्यो होटलको मात्रै नत्र उता अरू अरू होटलहरूमा फेरि महँगो भन्दो रहेछ क्या, चाहिने भन्दा बढी महँगो। टक्क हामीले एकछिन हामी यहाँ खाना खाइन्छ अनि त्यसपछि उता नगएको ठाउँतिर गइन्छ है त। ल अहिले एकछिनमा भेट्नुपर्छ है।
खाना पनि आयो।
ल है खाना आयो यहाँ, यस्तो ट्याक्कै यो भेज खाना हो, अन्डा छ, पापड केटाहरूको त्यहाँ। अर्को दुई टोलीहरू चाहिँ यता बस्छन्, यिनीहरू चाहिँ घाम ताप्ने अरे। के छ भोक कतिको लाहा?
तर लाग्छ नि डेन्जर ला छ मिनट खाइदिन्छु क्या यार।
डर लाहा? ल ल ल ल ल हाम ल है त। केटाहरूको घाम ताप्ने। हामी चाहिँ यहाँ हाम्रो चाहिँ यतै बसेर टक्क हान्यो भात। ल खायो है गाइजहरू, अहिले खाना खाएर भेटौँला है त। ल यो भ्लग यसो इन्ड गरिदेऊ त। म चाहिँ फेरि थपेँ है भात थपेँ, केटाहरूले पनि थप्यो। हिजो एकदमै भोक लागेको थियो नि त, हिजो भुलेछ भात।
ए सब्जी
मलाई हजुर ल्याइदिनु सब्जी, म हिजो भात खान भुलिएछ, त्यही भएर आज अति भोक लागिरह। डर बढाइदिनु।
होइन
यसरी हो क्या भात हान्ने टक्क हेर कि नसर्माइकन। हेर। मैले चाहिँ भ्याइसकेँ है भात। यो यस्तो भयो टक्क। अब यति यो दही रहेको यो पनि हान्ने हो, यसले पनि भ्यायो। यता हुँदैछ, यता हुँदैछ, उता हाम्रो केटाहरूको त अझै त्यहाँ के भन्ने होला यिनीहरूको लागि म। ओ भात धेरै नथप है, भात खाएर भ्याउन साथ कतै हिँडेको के हो, एकछिन आराम भन्ने छैन।
यस्तो हाल्नु के दोस्रो
भात खाएर भ्याउन साथ तलतिर जान पर्ने। ए लजाको लजा लजा लजा। भात खान साथ हिँडेको त्यो मान्छे टोइलेट। भात खान साथ। र हाम्रो भात खाएर यहाँ एकछिन आराम हुँदैछ। अब एकछिनमा आराम गर्ने, त्यसपछि त्यहाँ माथि नगएको ठाउँ जहाँ छ त्यहाँ चाहिँ गइन्छ है। ल है गाइजहरू, हामी चाहिँ अब खानासाना खाइयो। अब खाना खाएर अब यता माथितिर जानुपर्ने हुन्छ, कता हुन्छ। र यहाँ अब खेल चाहिँ म्यानेजरको पालो आयो। खेल म्यानेजरको पालो आएपछि यहाँ हिसाब गर्नुपर्छ कति भएछ हाम्रो सङ्गीत यो समात्देऊ त एकताल। र है त्यही हो, योपालि म्यानेजरलाई फाइदा होला, छाट छैन।
1940 भन्छ।
1940
हजुर, 1900।
15 छ यहाँ। यो म्यानेजरको लास्टमा रहेको रोयल पायल 15 थियो।
त्यो पाइन्छ त्यो।
ल उताबाट आयो है।
ल है।
ए मेरो च्यानल म्युजिक लभर विश्व हो। ल अब हामी यहाँबाट त निस्क्यौँ नि त, अब माथि गयो। अब म्यानेजरको टक्क पाली खेल सकियो। अब केटाहरूलाई यसो मनोरञ्जन गराइन्छ। पह पह पह, पहिला हामी यहाँ माथि जाने होला नि। के भयो, के छोड्यो?
मलाई पागल भन्यो होला है।
पह पह पह, म यहाँ अगाडि पह न, रोकियो त सब एकचोटि रोकियौ न। ल आऊ आऊ, फेरि रोक्छु। म्यानेजर हो नि त, भनेको मान्न पर्यो। यहाँ माथि जाने होइन त नि। र गाई चाहिँ अब चाहिँ हामी टुँडी खेल गइन्छ है। त्यहाँ टुँडी खेल यहाँ तल भनेछ, त्यहीँ गएर हेर्नुपर्छ है। ल ल हामी यहाँ टुँडी खेल भन्ने ठाउँमा आइसक्यो है। यस्तो रहेछ टुँडी खेल चाहिँ। भित्र फुटबल खेलिरहेछन्।
केही नरहेछ, यही हो ग्राउन्डै रहेछ यहाँ यति टक्क। यहाँ दिदीहरूको चटपट पसल पनि रहेछ, यहाँ पनि चटपट पसल यस्तो है। टुँडी फुटबल खेलिरहेछन् यहाँ। र यति नै थियो, हामी भित्र गइन्न होला सायद, भित्र त गइन्न होला होइन, केटाहरूलाई त्यति जान मन लागेन होला भित्र। बरु अब हामी उता फेरि उता अर्को ठाउँमा जान्छ है त, गइएन भयो भित्र, फर्काइदेऊ अस्मित भाइ, तलतिरै गएर हेर्नुपर्छ है त। ल र है हामी चाहिँ यहाँ यसो फोटोसुट हुँदैछ, केटाहरूले पछाडि फोटो खिचिरहेछन्। यहाँको चाहिँ राम्रो छ नि त, यो बाटो चाहिँ नयाँ चिक्ना रहेछ के, पुरा भर्खर भर्खर पिच गरेको। त्यता गाडी आए अलि यता तलतिर जुन तल आउने बाटो थियो नि त्यहाँबाट चाहिँ अलि यता माथितिर आउनेतिर उस थियो नि त, बाटो हल्का साँगुरो, यहाँ चाहिँ राम्रो बनाएको रहेछ कि हो, जे सब बनाउने नै होला अब चाहिँ। ल केटाहरू 1 2 3 go. Yeah love you all guys. ल हाम्रो चाहिँ यहाँ फोटोसुट पनि भ्याइयो। अब यहाँबाट अब तल गइन्छ है, एकैचोटि तल गएर भेटौँला है। यो बाटोको चाहिँ अलिक बोरिङै हुन्छ, आउँदा पनि देखाएको छु अलिअलि। ल है त, ल है हामी चाहिँ अब उता त्यो गुफा के गुफाको नाम त थाहा भएन, त्यहाँ गएर थाहा हुन्छ है। त्यहाँ हिँड्न लागेको गुफानिर, त्यो गुफा अब यताबाट यो बन्दीपुर यहाँ माथितिरबाट जाने भइहाल्यो थियो के अरे, यता गएर आइयो, अब जाने यता है। दिदी त्यो गुफा भन्ने यता कता पर्छ हजुर? ए कति टाढो छ यहाँबाट? ए डुम्रे नि कट्न पर्यो, डुम्रे कट्न पर्यो। ए हिँड्दै जाने हो? त्यो जाने ठाउँ के अरे, के भन्नु अरे त्यो होइन के, बिन्द नगर, विमल नगर। ए ल हस् धन्यवाद है दिदी।